हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि म चाहिँ संसारभरिकै आफूलाई एकदमै इन्ट्रेस्टिङ लागेको र सकिङ लागेको ट्रु क्राइम स्टोरीहरु चाहिँ हजुरहरुसँग सेयर गर्छु। र सबैभन्दा पहिला चाहिँ सबैजनालाई ह्याप्पी तिहार र आशा छ कि तपाईहरुको तिहार चाहिँ राम्रै भइरहेको होला भनेर। र आज चाहिँ हामीहरु दुईटा केसेसको बारेमा कुरा गर्न जाँदैछौँ र यो केसहरु चाहिँ एकदम सिमिलर छ तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा घटेको केसहरु हो। र सबैभन्दा पहिला चाहिँ म हाम्रै नेपालमा घटेको केसको बारेमा कुरा गर्न जाँदैछु जुन चाहिँ पृथ्वी मल्लको हिट एन्ड रनवाला केस थियो। र यो केसको बारेमा चाहिँ मलाई पहिलेदेखि कुरा गर्नु मन थियो, स्पेसली चाहिँ यो परमिता राणाको सर्ट क्लिप भिडियो भाइरल भइसकेपछि चाहिँ I decided कि यो केसको बारेमा चाहिँ हामीले कुरा गर्नै पर्छ भनेर। अनि अर्को केस चाहिँ क्यामरन हेरिनको केस। अनि क्यामरन हेरिनको केसको लागि चाहिँ मलाई कतिजनाले रिकमेन्ड पनि गर्नु भएको थियो र यो केस पनि हिट एन्ड रनसँग नै रिलेटेड छ। अनि आजको केसको लागि रिसर्च गर्नुमा चाहिँ मलाई मेरो साथीले हेल्प गरेको थियो। एक्चुअलमा हामी दुवैजनालाई नै यो पृथ्वी मल्लको केसको बारेमा भिडियो बनाउनु मन थियो र हाम्रो इन्टेन्सन भनेको चाहिँ जति सक्दो धेरैभन्दा धेरै अडियन्सलाई चाहिँ यो केसको बारेमा इन्फर्मेसन दिनु हो। अनि मैले रियलाइज गरे अनुसार चाहिँ अझै पनि कतिजनालाई पृथ्वी मल्लको केसको बारेमा त्यति आइडिया छैन। सो त्यही भएर चाहिँ हामीले सोच्यौँ कि let's do collab भनेर। तपाईँहरू चाहिँ युट्युबमा गएर क्राइम स्टोरिज इन नेपाली भनेर सर्च गर्न सक्नुहुन्छ। उहाँले पनि यस्तै क्राइम स्टोरीमा भिडियो बनाउनुहुन्छ, स्पेसली चाहिँ नेपालको कन्ट्रोभर्सियल टपिकहरूमा। सो यदि तपाईँलाई उहाँको भिडियो राम्रो लाग्यो भने, कन्टेन्ट राम्रो लाग्यो भने सब्सक्राइब गर्न सक्नुहुन्छ, उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ। अनि यही पृथ्वी मल्लको केसको बारेमा रिसर्च गर्दाखेरि चाहिँ युट्युबमा एउटा छोटो भिडियो भेटाएको थियो। त्यो भिडियो चाहिँ रिवाज उप्रेतीको थियो। अनि त्यो भिडियोको टाइटल चाहिँ Prithvi Malla case versus Cameron Herrin case भनेर उसले राखेको थियो। अनि आजको मेरो यो भिडियो यसरी कम्बाइन गर्ने आइडिया पनि मैले उसकै त्यही भिडियो हेरेपछि पाएको हो। तपाईँहरू चाहिँ युट्युबमा गएर रिवाज उप्रेती भनेर सर्च गर्न सक्नुहुन्छ। उहाँले चाहिँ एकदमै छोटकरीमा एकदम इन्फर्मेटिभ भिडियोहरू बनाउनुहुन्छ। सो तपाईँहरू उहाँको च्यानलमा गएर उहाँको भिडियोहरू हेरेर सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। सो I think धेरै नै कुरा भयो जस्तो छ। सो अब आजको भिडियो स्टार्ट गरौँ।
But what went really wrong was we had breakfast up there, we went, I slept inside the car, my friend slept inside the car, and अगाडि बस्ने friend also slept inside the car. And apparently he, the person who was driving, also slept inside the car. So everyone was sleeping inside the car when that incident happened. So it wasn't like we were drinking, like he was drinking under the influence and he was like super duper, like dozed off. Everyone slept and that incident happened. And everyone slept and that incident happened. Everyone slept and that incident happened. And then everything went down. And I guess, not I guess, I know for a fact that I'll have to live with that for the rest of my life, even though I'm doing things and people think like, oh, she's so shameless, she has no remorse, she has no guilt. I mean, I have it inside me, but it's just that I don't choose to show it.
2076 साल मङ्सिर 23 गते पृथ्वी मल्ल 2 हप्ताको छुट्टी मनाउने भनेर ऊ युएसबाट नेपाल आएको थियो। अनि ऊ नेपाल आएको 3 दिनपछि उसले बा 14 च 6123 नम्बर प्लेट भएको ग्रे कलरको सुजुकी गाडी लिएर ऊ आफ्नो साथी करिश्मास्केसँग पहिला जिम गएका थिए। त्यसपछि उनीहरू दुईजना साँझ 7 बजेतिर बालुवाटारमा रहेको पौलिन्स गार्डन रेस्टुरेन्टमा गए। अनि त्यसपछि आधा रात 1 बजेतिर उनीहरू दुईजना एलओडी नाइट क्लबमा गए। अनि त्यहाँ गएर उनीहरूले रमाइलो गरे, पार्टी सार्टी गरे, ड्रिङ्क्सिङ गरे। त्यसपछि उनीहरू दुईजना र अर्को साथी दुईजना भएर चारजना भएर उनीहरू बिहानको 4 बजेतिर सिनेट नाइट क्लबमा गएका थिए। अनि त्यहाँ गएर पनि उनीहरूले अझै ड्रिङ्क गरे, अझै रमाइलो गरे। त्यसपछि उनीहरू चारजना फेरि बिहानको 5 बजेतिर ग्रिन भ्याली रिसोर्टको लागि गएका थिए। अनि त्यहाँ गएर पनि उनीहरूले अझै ड्रिङ्क गरे, अझै रमाइलो गरे। अनि उनीहरू त्यहाँ रमाइलो गर्दा गर्दै पुरै उज्यालो भइसकेको थियो, बिहान भइसकेको थियो। अनि त्यसपछि उनीहरू शिवपुरी एरिया जाने भनेर गाडी लिएर निस्केका थिए। अनि उनीहरू चारजना मध्येमा दुईजना केटीहरू थियो र दुईजना केटाहरू थियो। अनि उनीहरू चारैजना नै पुरै ड्रङ्क थिए र चारजना मध्येमा सबैभन्दा धेरै ड्रङ्क चाहिँ पृथ्वी मल्ल थियो र गाडी पनि फेरि पृथ्वीले नै चलाइरहेको थियो। अनि उनीहरू चारजना गाडी लिएर निस्किँदै थिए। ठ्याक्कै बिहानको 10:30 बजेतिर बुढा नीलकण्ठ स्कुल अगाडि पृथ्वीले आफ्नो गाडी कन्ट्रोल गर्न नसकेर उसले फुटपाथमा हिँडिरहेकी एउटी महिलालाई आफ्नो गाडीले ठक्कर दियो। अनि ठक्कर दिइसकेपछि उसले अगाडि भएको बिजुलीको खम्बामा लगेर आफ्नो गाडी ठोकाए। अनि गाडी ठोकाइसकेपछि चाहिँ उसको दुईजना केटी साथीहरू चाहिँ घटनास्थलबाट भागे। अनि त्यहाँनिर करिश्मास्के र पृथ्वी मल्ल मात्रै थिए। अनि उनीहरू दुवैजना पनि जसो तसो गरेर भाग्नको लागि कोसिस गर्दै थियो, तर वरिपरि भएको मान्छेहरूले, विटनेसहरूले चाहिँ उनीहरूलाई समाते। अनि समातेपछि चाहिँ पुलिसलाई इन्फर्म गरेर पुलिसलाई बोलायो र पुलिस पनि 10 मिनटभित्र नै घटनास्थलमा आएका थिए। त्यसपछि उनीहरूले पुलिसलाई जिम्मा दिएको थियो। अनि विटनेसहरूले भनेअनुसार चाहिँ पृथ्वीको हालत चाहिँ एकदमै खराब थियो। ऊ सिधा हिँड्नु पनि सक्दैन थियो, सिधा उभिनु पनि सक्दैन थियो, त्यस्तो साह्रो ऊ मातेर बसेको थियो त्यहाँनिर। अनि त्यसपछि पुलिसहरूले यताउता छानबिन गरे, गाडीको छानबिन गरे, पृथ्वीको छानबिन गरे। त्यतिखेर के थाहा पायो भने पृथ्वीसँग चाहिँ नेपाली लाइसेन्स पनि थिएन अनि उसको गाडीमा चाहिँ रक्सीको बोतलहरू पनि भेटाएको थियो, साथसाथै ड्रगहरू पनि भेटाएको थियो। अनि उसको गाडीले जुन महिलालाई ठक्कर दिएको थियो उसको नाम थियो लीला देवकोटा। अनि उसको सिचुएसन एकदमै नाजुक थियो। हतार हतार गरेर त्यहाँ भएको वरिपरि भएको मान्छेहरूले नजिकैको न्युरो हस्पिटलमा लानु त लगे, तर हस्पिटलमा पुग्न साथै डाक्टरले चाहिँ उसको मृत्यु भइसक्यो भनेर घोषणा गरिएको थियो। अनि लीला देवकोटाको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यो एक्सिडेन्ट हुने टाइममा लीला देवकोटाको उमेर जम्मा 38 वर्षको मात्रै थियो। अनि उसको पर्मानेन्ट घर चाहिँ गोर्खा थियो, तर ऊ आफ्नो फ्यामिलीसँग काठमाडौँको बुढा नीलकण्ठमा बस्दै आइरहेकी थिइन्। अनि ऊ पस्मिना फ्याक्ट्रीमा काम गर्थिन् र जसो तसो गरेर चाहिँ उसले आफ्नो जेठी छोरीलाई चाहिँ जापान पठाएको थियो। उसको चाहिँ 3टा छोरीहरू थियो र एउटा छोरा थियो। अनि त्यो दिन चाहिँ शनिबारको दिन थियो। सो लीला देवकोटा चाहिँ पूजा गर्नको लागि भनेर ऊ सङ्कटा मन्दिर गएको थियो र त्यही सङ्कटा मन्दिरमा पूजा गरेर ऊ घर फर्किँदै गर्दाखेरि चाहिँ उसको एक्सिडेन्ट भएको थियो। अनि जब उसको फ्यामिलीले चाहिँ उसको एक्सिडेन्ट भयो भनेर खबर थाहा पाएको थियो, तब चाहिँ उसकी एउटी छोरी चाहिँ पुरै खबर सहनु नसकेर, सुन्नु नसकेर चाहिँ त्यहीँ बेहोस भएकी थिइन् र उसलाई चाहिँ पछि हस्पिटलमा पनि एडमिट गर्नु परेको थियो भनेर नि भनेको थियो। र पृथ्वी मल्लको बारेमा भन्नुपर्दाखेरि चाहिँ उसले त्यो एक्सिडेन्ट गराउने बेलामा ऊ जम्मा 21 वर्षको मात्रै थियो। अनि ऊ 1 वर्ष अगाडि मात्रै युएस पढ्नको लागि भनेर गएको थियो र ऊ एकदमै राम्रो गल्फ प्लेयर पनि हो। उसले नेपालको डिफ्रेन्ट डिफ्रेन्ट टुर्नामेन्टहरूमा भाग लिएर जितेको पनि फोटोहरू देख्न सकिन्छ। अनि ऊ एकदमै राम्रो फ्यामिलीबाट बिलोङ गर्ने हो। उसको फ्यामिलीहरू एकदमै धनी हुने खाने खालको फ्यामिलीबाटै ऊ बिलोङ गर्छ भनौँ। अनि एउटा खबर चाहिँ के पनि आएको थियो भने ऊ युएसमा हुँदाखेरि नै उसलाई चाहिँ यो DUI को केसमा ऊ परेको थियो भनेर भनेको थियो र त्यो भनेको चाहिँ त्यही ड्रिङ्कहरू गरेर ड्रगहरू लिएर ड्राइभ गर्नु हो। सो अनि पुलिसहरूले चाहिँ पृथ्वी मल्ल र करिस मास्केलाई चाहिँ थानामा ल्याइयो। अनि थानामा ल्याएपछि अब उनीहरूलाई सोधपुछहरू गर्न थाल्यो। सोधपुछ गर्दाखेरि अब करिस मास्के प्यासेन्जर मात्रै थियो, सो उसको गल्ती नदेखेपछि चाहिँ पुलिसले उसलाई छोडिदियो। अनि पुलिसले पृथ्वीलाई सोधपुछ गर्दाखेरि चाहिँ पृथ्वीले के भनिरहेको थियो भने मैले ड्रिङ्क गरेकै थिएन भनेर उसले पुलिसलाई भनेको थियो। अनि त्यसपछि पुलिसले त्यो मापासे चेक गर्ने मेसिन लिएर उसको मापासे चेक गर्यो। अनि मापासे चेक गर्दाखेरि चाहिँ पोजिटिभ देखिएको थियो, which means उसले चाहिँ ड्रिङ्क गरेको भनेर त्यहाँ क्लियरली प्रुभ भएको थियो। अनि सुरुमा चाहिँ पुलिसहरूले त्यो दुईजना केटी साथीहरूको नाम चाहिँ पब्लिक गरेको थिएन, तर एक हप्तापछि चाहिँ के भयो भने एउटा एकाउन्टबाट उनीहरूको त्यो एलओडीको फोटो चाहिँ लिक गरेको थियो। त्यो रातको एलओडीको फोटो लिक गरेको थियो, पोस्ट गरेको थियो भनौँ न, फोटो त अलरेडी नै एलओडीको पेजमा लिक भइसकेको थियो। अनि त्यो फोटोमा चाहिँ परमिता राणा पनि थियो। अब ऊ celebrity, public figure, influencer, actress, model, singer भएपछि, अब त्यत्रो ठुलो मान्छे भएपछि जनताहरूलाई त अभियसली जिज्ञासा भइहाल्छ के हो कस्तो हो भनेर। त्यसपछि अब उसको फ्यानहरूले, पब्लिकहरूले उसलाई चाहिँ पर्सनल मेसेजहरू गर्न थाले, उसको फोटोहरूमा कमेन्ट गर्न थाले कि उसको चाहिँ त्यो केसमा केही इन्भल्भमेन्ट छ कि छैन भनेर। अब उसले पनि सिधै छैन भन्नु सक्थ्यो, तर उसले छैन पनि भनिनन् र उल्टै कमेन्टहरू डिलिट गर्ने अनि जो जसले उसलाई मेसेजहरू गरेको छ उनीहरू सबैलाई ब्लक गर्ने गर्न थालिन्। अब उसको त्यस्तो हरकत देखेपछि त पब्लिकहरूलाई झन् के भयो भने उसको चाहिँ पक्कै पनि यो केसमा चाहिँ इन्भल्भमेन्ट छ भनेर झन् स्योरिटी हुन थाल्यो। अनि त्यसपछि अब उसलाई प्रेसरहरू आउन थालेपछि चाहिँ त्यो एक्सिडेन्ट भएको ठ्याक्कै 20 दिनपछि परमिता राणाले आफ्नो फेसबुक पोस्टमा एउटा लामो स्ट्याटस लेखेकी थिइन्, अपडेट गरेकी थिइन्। अनि त्यहाँ चाहिँ उसले के लेखेकी थिइन् भने ऊ त्यो घटनास्थलबाट भाग्नुको रिजन चाहिँ ऊ एकदमै डर लाग्यो भएर, उसलाई एकदमै आत्तिकी भएर के गर्ने कस्तो गर्ने भनेर केही आइडिया नभएर भागे कि भनेर भनेकी थिइन्। र अर्को चाहिँ के भनेको थियो भने त्यो एक्सिडेन्ट भएपछि चाहिँ उसलाई एकदमै एन्जाइटी हुने, उसलाई चाहिँ त्यो एक्सिडेन्टले गर्दा डिप्रेसन भएको यताउता भनेर उसले लेखेकी थिइन्। सो यदि कसैलाई चाहिँ उसको स्ट्याटस पढ्नको लागि इन्ट्रेस्ट छ भने म फोटोहरू राखिदिन्छु, त्यहाँनिर पज गरेर हेर्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ। मलाई चाहिँ यो सबै कुरा ट्रान्सलेट गराउनु पर्ने आवश्यकता छ जस्तो चाहिँ मलाई लाग्दैन। सो अब उसले त्यो कुरा पब्लिकले एक्सेप्ट गरिसकेपछि के कुरा चाहिँ क्लियर भयो भने त्यो रातमा पृथ्वी मल्ल र करिस मास्केसँग दुईजना साथीहरूमा एकजना चाहिँ मनिषा महर्जन भन्ने थिइन् भने अर्को चाहिँ परमिता राणा अनि पृथ्वीलाई कस्टडीमा राखेको 5 दिन हुँदाखेरिसम्म पनि उसको फ्यामिलीले चाहिँ उसलाई भेट्न आएको थिएन। किन भेट्न आएको थिएन? Because उसको फ्यामिलीहरू पनि एकदमै फेडअप भइसकेको थियो उसको छोराको हरकत देखेर। उसको छोराको चालचलनहरू चाहिँ उसको फ्यामिलीलाई राम्रोसँग थाहा थियो र उसले अलरेडी नै नेपाल आउनुभन्दा अगाडि पनि युएसमा पनि त्यो ड्रिङ्क एन्ड ड्राइभ काण्ड मचाइसकेको थियो। अनि उसलाई चाहिँ जिल्ला अदालत र उच्च अदालतले उसलाई के आदेश दिएको थियो भने उसको केससँग रिलेटेड केही फाइनल फैसला नआइन्जेलसम्म चाहिँ ऊ 7 महिना दिल्ली बजारको जेलमा बस्नुपर्ने भनेर उसलाई आदेश दिएको थियो क्लियरली। तर उसलाई जेलमा बस्नुपर्छ भन्ने कुरा सुन्ने बित्तिकै उसलाई बिरामी हुन थाल्यो, एक्कासी उसलाई के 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 हुन थाल्यो, I don't know. अनि अब र अर्को चाहिँ नियम अनुसार यदि जेलमा बसेको कैदीहरू अपराधीहरूलाई केही हुन्छ, उनीहरूलाई केही मेडिकल ट्रिटमेन्ट चाहिन्छ भने उनीहरूलाई सरकारी हस्पिटलमा लाने गरिन्छ। यो चाहिँ नेपालको मात्रै होइन, सबै ठाउँको नै रुल चाहिँ त्यही हो, गभर्मेन्ट हस्पिटलमा लानुपर्ने। सो अनि अफिसर पुरुषोत्तम थापालियाले भनेअनुसार उसलाई पनि वीर हस्पिटल लगिएको थियो। तर वीर हस्पिटलमा लगेपछि चाहिँ अब उसले म यहाँ बस्दिनँ, मलाई अर्को हस्पिटलमा लैजाऊ भनेर भनेको थियो। अनि उसले चाहिँ अब आफ्नो फ्यामिलीहरूलाई फोर्स सोर्स गरेर चाहिँ उसलाई चिरायु हस्पिटलमा लैजानु पर्ने जस्तो कुरा गरेको थियो। अनि कुरा चाहिँ के भयो भने अब उसलाई चाहिँ त्यो वीर हस्पिटलको उसलाई चेक गर्ने डक्टरले नै पुलिसलाई चाहिँ के रिफर गरेको थियो भने उसलाई चाहिँ चिरायु हस्पिटल लानुपर्ने भनेर उल्टै डक्टरले रिफर गरेको थियो। अनि त्यो चाहिँ एकदमै वियर्ड थियो। अनि त्यसपछि अब डक्टरले नै त्यस्तो रिफर गरिसकेपछि पुलिसहरूले रोक्नु सकेन। सो उसलाई चाहिँ चिरायु हस्पिटलमा लगियो र ठिक छ, उसलाई चाहिँ अब चिरायु हस्पिटल लगियो। चिरायु हस्पिटल लगेपछि अब एक दिन राख्यो, 2 दिन राख्यो, 3 दिन राख्यो। त्यसपछि के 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 बहाना गरेर चाहिँ उसलाई त्यहीँ एडमिट गरेर राखिरहेको थियो। अनि दिल्ली बजार प्रिजनको अफिसर अरुण पोखरेलले के पनि भनेको थियो भने उसले चाहिँ त्यहाँ चिरायु हस्पिटलमा कलहरू गर्ने, के कस्तो छ, अब उसको सिचुएसन के कस्तो छ भन्दाखेरि चाहिँ विभिन्न ए यो रोग लागेको छ, त्यो रोग लागेको छ, उसलाई यति दिन बस्नुपर्ने, उति दिन बस्नुपर्ने भनेर पुलिसहरूलाई रिपोर्ट देखाउने। अफिसर पोखरेलले भनेअनुसार चाहिँ त्यो चिरायु हस्पिटलमा चाहिँ उसले दुईचोटि लेटर लेखेर पठाएको थियो पनि उसले भनेको थियो। तर त्यही विभिन्न एक्सक्युजहरू देखाएर अब उसलाई चाहिँ त्यहीँ एडमिट गर्नु बस्नुपर्ने भनेर ऊ कति दिनसम्म चाहिँ त्यही हस्पिटलमै बसेको थियो। ऊ जेलमा भन्नुपर्दाखेरि ऊ जेलमा एक दिन पनि बसेनन्। अनि उसलाई चाहिँ चिरायु हस्पिटलबाट चाहिँ उसको रिपोर्टमा चाहिँ के के देखायो भने उसलाई चाहिँ हाइपर टेन्सन छ, उसलाई चाहिँ डिप्रेसन छ, उसको मेन्टल इलनेस छ, उसलाई चाहिँ अस्थमा छ, उसलाई सास फेर्नमा गाह्रो हुन्छ भनेर यस्ता यस्तै के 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 रिपोर्टहरू देखायो। अनि जब chief medical officer doctor Sherbahadur पुनले चाहिँ उसको यो रोगहरूको बारेमा रिपोर्टहरू देखे, सुने, अनि त्यसपछि चाहिँ उसले चाहिँ के भन्यो भने कोही मान्छेलाई यति छिटो यति धेरै रोग लाग्नु चाहिँ इम्पोसिबल छ भनेर डाक्टर आफैले नै भनेका थिए। र अर्को कुरा यो रोगहरू भनेको चाहिँ पहिलेदेखि देखिनुपर्ने रोग हो। जस्तै अब डिप्रेसनहरू भनेको, अब यो अस्थमाहरू भनेको त लाइक डिप्रेसनको पनि त फर्स्ट फेज, सेकेन्ड फेज, के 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 फेज हुन्छ नि त होइन। अब एक्कासी अल अफ सडन अब यो केस भइसकेपछि it's really weird. र अर्को कुरा चाहिँ अब यदि उसलाई यो रोग पहिल्यैदेखि नै थियो भने किन उसको पुरानो रिपोर्टहरूमा चाहिँ यो रोगहरू कहिले पनि देखिएन? अनि अर्को कुरा ऊ एउटा राम्रो गल्फ प्लेयर पनि हो। I don't think so कि यति धेरै डिप्रेसन भएको, यति धेरै मेन्टल प्रब्लम भएको मान्छेले गेममा कन्सन्ट्रेट गर्नु पनि सक्छ भनेर। किनभने अब कति धेरै इन्टरनेसनल प्लेयरहरूले यो मेन्टल हेल्थको कारणले गेमहरू क्विट गरेको पनि देखिएको छ। I think कतिवटा पत्रिकाहरूमा त क्लियरली नै मेन्सन गरेको थियो कि त्यो सबै मेडिकल रिपोर्टहरू चाहिँ फेक हो भनेर नै। सो अनि यो एक्सिडेन्ट भएको कहिले थियो? मङ्सिरको 27 गते। सो पुस, माघ, फागुन 3 महिना। अनि उसलाई जेलमा बस्नुपर्ने कति थियो? 7 महिना। एनिवे त्यो जेलमा बस्नुपर्ने कुरा छोडिदिउँ। उसलाई 3 महिनामा फागुन 30 गते हाम्रो न्यायाधीश सपना प्रधान मल्ल र मनोज कुमार शर्माले चाहिँ उसको रिपोर्ट हेऱ्यो। उसको रिपोर्टमा के थियो? उसको चिरायु रिपोर्टमा चाहिँ उसलाई आस्थमा भएको छ, दमको रोग भएको छ भनेर देखाएको थियो त्यो रिपोर्टमा। अनि अर्को हाम्रो पाटन हस्पिटलबाट चाहिँ यो आउट पेसेन्ट डिपार्टमेन्ट त्यो डिस्चार्ज बुकमा चाहिँ के लेखेको थियो? उसलाई चाहिँ डिप्रेसन छ भनेर उसको रिपोर्ट थियो। अनि हाम्रो यो जजहरूले, यो न्यायाधीशहरूले चाहिँ के सोचे भने उसलाई चाहिँ कोरोना भाइरस लाग्ने एकदमै धेरै चान्सेस छ भन्ने रिजनमा चाहिँ 5 लाख धरौटीमा उसलाई बेल दिइयो। यो कुरा चाहिँ प्रोसेस हुन अझैसम्म टाइम लागिरहेको छ, लाइक पचाउनुलाई टाइम लागिरहेको छ। सो हामीले अर्को जान्नुपर्ने कुरा चाहिँ मोटर वाहन तथा यातायात व्यवस्था ऐनको दफा 161 2 बमोजिम सवारी हत्यामा संलग्न हुनेलाई 2 देखि 10 वर्षसम्म कैद सजाय हुनुपर्ने भनेर हाम्रो क्लियरली नै ल बुकमा लेखिएको छ। सो अब तपाईँहरूले भन्नुहोस् कि पृथ्वी मल्ललाई लिएर एकदमै फेयर डिसिजन भएको हो कि होइन भनेर। र अर्को कुरा चाहिँ आम नागरिक र अलिकति हुने खाने नागरिकलाई इक्वल जजमेन्ट, इक्वल ट्रिटमेन्ट हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? र यो त भयो।
अब नेपालको हिट एन्ड रन केस। अब कुरा गरौँ क्यामरन हेरिनको बारेमा। र यो केस चाहिँ 2021 को अप्रेल महिनामा चाहिँ एकदमै भाइरल भएको थियो। उसको क्यामरनको हेरिङको भिडियो चाहिँ पुरै संसारभरि नै पुरै एकदमै भाइरल भएको थियो। र किन भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै क्युट अनि ह्यान्डसम भएर अनि टिकटकभरि चाहिँ उसको टिनेजरहरूले स्पेसली यो फ्यान एकाउन्ट खोलेर हैन, अनि उसको भिडियोहरू उसको फोटोहरूको पुरै भिडियो बनाएर टिकटकभरि भाइरल गरेको थियो। सो त्यही भएर नै यो केस चाहिँ एकदमै वान अफ the famous केसमा नै परेको छ। यो एक्सिडेन्ट चाहिँ 2018 मा भएको थियो अनि क्यामरन हेरिन चाहिँ त्यो बेलामा 18 वर्षको मात्रै थियो। अनि ऊ चाहिँ फ्लोरिडाको टाम्पामा आफ्नो फोर्ड मुस्टाङ गाडीमा आफ्नो साथी जोन बरेनोफसँग कार रेस गरिरहेको थियो र उसले चाहिँ त्यो टाइममा 101 माइल पर आवरदेखि लिएर 102 माइलेज पर आवरसम्म उसले चाहिँ गाडी चलाइरहेको थियो स्पिडमा, त्यतिको स्पिडमा गाडी चलाइरहेको थियो। अनि त्यही गाडी चलाउँदा चलाउँदै ठ्याक्कै उताबाट जेसिका रेसिङ्गर रेनोभोल्ट आफ्नो 21 महिनाको लिलिया छोरीलाई लिएर ऊ चाहिँ जेब्रा क्रसिङमा ठ्याक्कै रोड क्रस गर्दै थियो र जोनले चाहिँ अब आमा र छोरीलाई देख्ने बित्तिकै उसले चाहिँ आफ्नो गाडी घुमाए, तर क्यामरनले चाहिँ अब आफ्नो स्पिड कन्ट्रोल गर्नु सकेन। सो उसको गाडीले चाहिँ आमा र छोरीलाई ठक्कर दिएको थियो। अनि त्यो ठक्कर दिएपछि आमा र छोरीको डेथ चाहिँ त्यही अन the spot उनीहरूको चाहिँ डेथ भएको थियो। अनि त्यसपछि अब पुलिसहरूले उनीहरूलाई चौकी लगे। अनि चौकी लगेर अब क्यामरनको गाडीहरूको बारेमा सबै हेर्दाखेरि, गाडीहरू छानबिन गर्दाखेरि चाहिँ के थाहा पायो भने चाहिँ क्यामरनले चाहिँ त्यो एक्सिडेन्ट हुनुभन्दा केही दिन अगाडि पनि 160 माइल्स पर आवर गाडी चलाएको भनेर देखिएको थियो। र फ्लोरिडाको नियम अनुसार चाहिँ त्यहाँनिर चाहिँ 40 देखि 60 माइल चलाउनु पाउने भनेर त्यहाँको रुल्सै छ। अनि उनीहरू दुईजना जोन र क्यामरनले आफ्नो गल्ती स्वीकारे। आफ्नो गल्ती स्वीकारेपछि अब जोनलाई चाहिँ 6 वर्षको सजाय दिएको थियो त्यो गाडी स्पिडमा चलाएको भएर र पब्लिक रोडमा रेस गरेको भएर। र क्यामरनले चाहिँ अब आमा र छोरी दुईजनालाई मारेको भएर उसलाई चाहिँ 24 वर्षको सजाय दिएको थियो। अनि यो केसको बारेमा खासै त्यति साह्रो भन्नुपर्ने कुराहरू त केही पनि छैन, तर एउटा भन्नुपर्ने कुरा चाहिँ के भने अनि जब उसको यो भिडियोहरू भाइरल भयो, उसको फ्यानहरूले चाहिँ उसको घरमा उसको आमा बुवाहरूलाई फ्यामिलीहरूलाई चाहिँ लेटरहरू पठाएको थियो। अनि सुरु सुरुमा चाहिँ अब उसको मम्मीलाई अब त्यो लेटरहरू हेर्दाखेरि चाहिँ खुसी लाग्थ्यो, किनभने कोही छ सपोर्ट गर्ने भन्ने हुन्थ्यो। तर बिस्तारै बिस्तारै चाहिँ उसको घरमा चाहिँ यति धेरै फोन कलहरू आउन थाल्यो, यति धेरै मेलहरू आउन थाल्यो, यति धेरै मेसेजेसहरू आउन थाल्यो कि उसको मम्मी नै आत्तिनु थालेको थियो। र उसको मम्मीले नै सबै उसको फ्यानहरूलाई जम्मा गरेर उसको मम्मीले नै मेसेज गरेको थियो कि यस्तो नगर भनेर। र यतिसम्म वाइल्ड भइसकेको थियो कि फ्यानहरूले चाहिँ क्यामरनको फियन्सेको एकाउन्टहरू चाहिँ ह्याक गर्ने अनि उसलाई चाहिँ थ्रेटनिङहरू दिने त्यस्तोसम्म भएको थियो। र अर्को चाहिँ अब क्यामरनसँग रिलेटेड जो पनि उसको क्लासमेट, उसको कजन, दिदी बहिनी, साथीहरू सबैलाई चाहिँ फ्यानहरूले पुरै फलो गर्ने होइन, अनि फ्यामिलीको कन्सेन्ट बिना नै क्यामरनको फोटोहरू चाहिँ यसरी झापाइ त्यही पोस्टहरू गरिदिने त्यस्तोसम्म पनि भएको थियो। आजकलको टिनेजरहरूलाई बुझ्न एकदमै गाह्रो छ। I mean के रङ हो के राइट हो यार, यतिसम्मको चाहिँ सोच्ने हो भन्छु कि म चाहिँ। ठिक छ, ह्यान्डसम छ, राम्रो छ, बट यार कसैको ज्यान लिएको छ होइन, र उसले नै एक्सेप्ट गरिसक्यो आफ्नो गल्ती भने why you guys are not accepting क्या। यतिसम्म पनि भएको थियो कि फ्यानहरूले पुरै पेटिसन साइन गराएको थियो कि उसलाई चाहिँ सेकेन्ड चान्स दिनुपर्छ, उसको चाहिँ सजाय कटाउनुपर्छ या फिर उसलाई चाहिँ सजाय दिनु नै हुँदैन भनेर पनि पेटिसनहरू पुरै साइन गराएको थियो। साइन गर्ने मान्छेहरू यति धेरै थियो कि पुलिसहरू पनि छक्क परेको थियो, सबैजना छक्क परेको थियो। सो अब यो क्यामरनको केस र हाम्रो केसलाई कम्पेयर गरेर हेर्दाखेरि के देखिन्छ भने सायद यो कानुनको बुकमा लेखे अनुसार नियम लाइक यो सबै रुल्सहरू फलो गरेको भए मेबी लीला देवकोटाले यतिखेरसम्म जस्टिस पाइसक्थ्यो होला होइन। अब न्यायाधीशले नै न्याय दिनुमा हेल्प गर्दैन भने what can we say. र अर्को कुरा चाहिँ अब यो केस भएको 2 वर्ष भइसक्यो होइन, अब आउने मङ्सिरमा 2 वर्ष नै हुन्छ र अहिलेसम्म पनि यो केस के भइरहेको छ, अहिलेसम्म पनि केही अत्तो पत्तो छैन। अब के यो केसलाई पनि छोरीमाया केस जसरी नै कोल्ड केस बनाउने विचार हो कि यिनीहरूको के हो, I don't know. Maybe अब सायद भिक्टिमको फ्यामिलीलाई थाहा होला यो केसको बारेमा के भइरहेको छ भनेर, I hope थाहा होस्। र अब अर्को मल्लको फ्यामिलीलाई थाहा होला के भइरहेछ भनेर, बट हामी आम नागरिकलाई त केही पनि थाहा छैन। अब यदि केही गरेर इन्टरनेटमा खोज्यो भने पनि सबै 1 वर्ष 1.5 वर्ष अगाडिको न्युजहरू मात्रै हेर्न पाइन्छ, लेटेस्ट केही पनि छैन। र अर्को कुरा पृथ्वी कहाँ छ भन्ने कुरा पनि कसैलाई थाहा छैन, ऊ नेपालमै छ कि नेपालभन्दा बाहिर गइसक्यो कि नोबडी नोज। र I don't think so कि केस चलिरहेको मान्छे बेल भए पनि देश छोड्नु पाइन्छ भनेर, किनभने उनीहरूलाई के के को लागि हाजिरी दिनु जानुपर्छ जस्तो लागेको थियो मलाई। I am not a lawyer, not a police, so यो विषयमा कुरा नगरौँ होला। अनि अर्को भन्नु मन लागेको कुरा चाहिँ आज मलाई धेरै कुराहरू भन्न मन लागिरहेको छ, किन हो थाहा छैन। यो हाम्रो जति पनि यो सेलिब्रेटीहरू छ, इन्फ्लुएन्सर, पब्लिक फिगरहरू छन्, उनीहरू अब जस्तै यो रेप केसहरू भयो होइन, सेक्सुअल एसल्टहरू भयो, या फिर एनिमल राइटकै लागि भनौँ होइन, अनि यदि केही गरेर नर्मल मान्छेहरूलाई केही अन्याय भएको छ भने सबैजनाले आवाज उठाउँछ, पुरै फेमिनिस्ट, फेमिनिजम यान त्यान पुरै होइन, पोस्टहरू सेयर गर्ने, स्टोरीमा हाल्ने सबै गर्छ। तर जब हाई प्रोफाइलको मान्छेहरू, अलि धनी बनी मान्छेहरू जब लिङ्क हुन्छ तब चाहिँ सबैजना चुप लगाएर बस्छ क्या। चाहे भिक्टिमलाई जतिसुकै नै अन्याय भएको होस्, कसैले पनि केही मुख खोल्दैन। म चाहिँ के भन्छु भने यदि त्यस्तै गर्ने हो भने बरु कसैको बारेमा पनि नबोल क्या, I mean कसैको बारेमा पनि स्ट्यान्ड नलिऊ, केही बोल्नु पर्दैन। एटलिस्ट यसले बोल्दैन भन्ने त हुन्छ नि, तर त्यसरी बायस भएर होइन त्यसरी चाहिँ नबोल्ने। र I think यो लीला देवकोटावाला केसमा पनि एकदमै थोरैले चाहिँ गरेको थिए, जस्तै 6-7 जना इन्फ्लुएन्सरहरू, जस्तै यो सिसन बानिया, श्रृङ्खला, स्वस्तिमा अनि समृद्धि राई, उनीहरूले चाहिँ लीला देवकोटाको साइडबाट बोलेको मैले स्टोरीहरू देखाएको थिएँ। तर अरूहरू जो चाहिँ अब यो पृथ्वी मल्लको अलिकति क्लोज फ्रेन्डहरू छ, उनीहरूले चाहिँ उल्टै मिस्टेक भएको हो, एकदमै राम्रो हो, एकदमै राम्रो मान्छे हो, यस्तो मिस्टेक भएको यताउता भनेर सपोर्ट गरिरहेको थियो। I mean ठिक छ, सपोर्ट गर्नु is fine, आफ्नो साथी हो सपोर्ट पनि गर्नुपर्छ, बट यदि आफ्नो साथीले गल्ती गरिरहेको छ भने त यो हाम्रो राइट होइन र हाम्रो साथीलाई भन्नलाई कि यो रङ हो भनेर, या फिर उनीहरूलाई पनि त एज अ फ्रेन्ड हाम्रो पनि त ड्युटी बन्छ कि what is wrong and what is right भनेर उनीहरूलाई सम्झाउने है, कस्तो साथी हो। हे भगवान्, मलाई चाहिँ त्यस्तो साथी चाहिँदैन। र अब इन्फ्लुएन्सरको कुरा गरिसकेपछि अब let's talk about Parmita Rana होइन, जसको चाहिँ भिडियो अब भाइरल भएको थियो। र सबैभन्दा पहिला चाहिँ परमिताको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ रेज your hand होइन, यदि परमिताले तपाईँलाई ब्लक गरेको छ भने। यस, मलाई पनि ब्लक गरेको छ। किन ब्लक गरेको भन्दाखेरि मैले अहिले सोच्दाखेरि चाहिँ है, किनभने मैले त त्यस्तो केही पनि भनेको पनि थिएन, केही गरेको पनि थिएन। र मैले सोचे अनुसार चाहिँ मैले लास्ट टाइम उसको प्रोफाइल चेक गर्दाखेरि ठ्याक्कै त्यही भिडियो भाइरल हुने बेलामा मैले उसको प्रोफाइल चेक गरेको थिएँ। अनि उसको प्रोफाइलमा चाहिँ एकजनाले लेखेको थियो, त्यो केसको बारेमा लेखेको थियो, I don't know के थियो, तर त्यही केससँग रिलेटेड नै थियो। अनि मलाई नि राम्रो लागेर, I mean उसको क्वेसन राम्रो लागेर मैले उसको कमेन्ट लाइक गरेको थिएँ र I guess त्यही लाइक गरेको भएर चाहिँ मलाई सायद ब्लक गरे होला, र जसले कमेन्ट गरे उनीहरूलाई नि ब्लक गरे होला। सो त्यही भएर को कोलाई ब्लक गरेको छ प्लिज कमेन्टमा आफ्नो यसरी हात उठाएको इमोजी राखिदिनु होला, म पनि हेरौँ कतिजनालाई ब्लक गराएर रहेछ भनेर। र उसको बारेमा भन्नुपर्दाखेरि चाहिँ उसले त्यो भिडियोमा के भनेको थियो भने उनीहरू ड्रङ्क थिएन, उनीहरू चाहिँ अब ब्रेकफास्ट गरेर निस्केको यताउता भनेर, र सबै एभिडेन्सहरू, सिसिटिभीहरू र उनीहरू आफैले नै बयान दिएको छ कि उनीहरूले ड्रिङ्क गरेको थियो भनेर। र अर्को कुरा चाहिँ उसले के भनेको थियो, मान्छेहरूले चाहिँ उसलाई रिमोर्स छैन, उसलाई सिम्प्याथी छैन भनेर मान्छेहरूले उसलाई एक्युज गर्छ भनेर भनेको थियो। तर उसले पनि त देखाउनु त सक्छ नि त होइन, देखाऊ, पब्लिकलाई देखाऊ तिमीमा केही रिमोर्स छ भनेर देखाऊ। जबसम्म तिमीले आफ्नो मनमा के छ भनेर देखाउँदैन तबसम्म मान्छेले कसरी थाहा हुन्छ? अब तिम्रो मन, तिम्रो दिमाग त कसैले पढ्नु सक्दैन। सो पब्लिकले यो भन्यो त्यो भन्यो भन्दाखेरि पनि आफूले के भनिरहेछ त्यो कुरामा नि विचार गर्नु जरुरी छ जस्तो मलाई लाग्छ है। एन्ड I know about परमिताको fan followers अनि सपोर्टरहरूको बारेमा होइन, र मेबी यो भिडियो हेरिसकेपछि मलाई कतिजनाले नराम्रो कमेन्टहरू पनि गर्छ होला, नराम्रो मेसेजहरू पनि गर्छन् होला। प्लिज धेरै धेरै डेन्जरस डेन्जरस मेसेजहरू चाहिँ नगरिदिनु होला, मलाई एकदमै डर लाग्छ। तर पनि केही छैन, म ब्लक चाहिँ गर्दिनँ है, र it's okay होइन, I am ready for that. अब परमिताको अगाडि हामी त केही पनि होइन, हिजो अस्ति भर्खरै आएको युट्युबे हो, it's okay, so I will accept that. र अर्को चाहिँ के थियो, उसले लेखेको जुन फेसबुकको स्टेटमेन्टहरूमा, त्यो फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्टहरू पनि थियो, र कतिवटा पोस्टहरूमा लाइक ऱ्यान्डम मान्छेले कमेन्ट पोस्टहरू गर्दाखेरि पनि मैले उसको फलोवर्सहरूको कमेन्टहरू चाहिँ देखाएको थिएँ। कमेन्ट चाहिँ के थियो भने त्यो सिचुएसनमा भएको भए जो पनि भाग्थ्यो, जो पनि आत्तिएर भाग्थ्यो यताउता भनेर लेखेको थियो होइन। I don't think so कि यदि तिम्रो मन साँच्चीकै सफा छ होइन, तिम्रो मनमा अलिकति पनि सिम्प्याथी इम्प्याथी छ भने चाहिँ त्यसरी भाग्थ्यो जस्तो मलाई चाहिँ लाग्दैन है। तिमीले अब लाइक ल ल पुलिसदेखि त डर लाग्छ, ओके, पुलिसलाई नभए पनि एउटा एम्बुलेन्सलाई कल गरेर बोलाएको भए सायद आज यति धेरै नेगेटिभ कमेन्टहरू, यति धेरै हेटहरू चाहिँ उसले सहनु पर्दैन थियो होला। अनि अर्को कुरा चाहिँ उसले सञ्जय गुप्ताको सोमा के पनि भनेको थियो भने त्यो केटाहरूलाई उसले सेकेन्ड टाइम मात्रै भेटेको थियो भने, जब कि त्यो मान्छेहरूसँग तिमी क्लोज पनि छैनौ होइन, त्यस्तो क्लोज फ्रेन्ड पनि होइन, र तिमीले केही गल्ती गरेको पनि छैन भने भाग्नुपर्ने कारण चाहिँ किन भने क्या। अनि अर्को चाहिँ के भनेको थियो, त्यो इन्सिडेन्ट हुने बेलामा उसलाई सबैभन्दा पहिला चाहिँ आफ्नो आमाको याद आएको थियो, यदि उसलाई केही भयो भने उसको आमालाई के हुन्छ भनेर होइन। तर लीला देवकोटा पनि त कसैकी आमा थिइन् होइन, उसको झन् 4वटा बच्चाहरू थियो, उनीहरूलाई के बित्यो होला। अनि अर्को चाहिँ के थियो भने त्यो केस भइसकेपछि उसलाई चाहिँ मुभ अन हुन एकदमै गाह्रो भएको थियो, उसलाई चाहिँ घरबाट पनि निस्केको थिएन, उसलाई चाहिँ मेन्टल प्रब्लमहरू भएको थियो भनेर उसले लेखेकी थिइन् होइन। र I don't think so कि यदि उसलाई अलिकति पनि केही गिल्ट, केही रिमोर्स भएको भए ऊ त्यो दिनमा आफ्नो फेसन सोमा जान्थ्यो जस्तो मलाई लाग्दैन थियो। र अर्को कुरा, त्यो दिनमा एक्सिडेन्ट भएको दिनमा नै उसले फेसबुकमा के के पोस्टहरू पनि गरेकी थिइन्। I don't think so कि मैले बिहान बिहान त्यस्तो केही देखेको भए म आफ्नो नर्मल डेमा ब्याक टु नर्मल पनि हुन सक्थेँ भनेर I don't think so. म चाहिँ हुन सक्दिनँ थिएँ है। सायद तपाईँहरू एकदम स्ट्रङ होला, तपाईँहरू हुन सक्नुहुन्छ होला त्यस्तो, बट म चाहिँ त्यस्तो हुन सक्दैन थिएँ। कति दिनसम्म ट्रमामा जान्थेँ होला साँच्चीकै नै। र अर्को कुरा चाहिँ के भने गल्ती हुन्छ सबैबाट होइन, ठिक छ भयो गल्ती, हामी पनि खतरा मान्छे होइन, हामीले पनि गल्ती गर्छौँ, हाम्रो पनि गल्ती हुन्छ, हामी पनि मान्छे नै हो। तर गल्ती भयो र होइन उसलाई थाहा पनि छ कि गल्ती भएको छ भनेर, अनि गल्ती भइसकेपछि अब सरी भन्नुको साटो या फिर अब एक्सेप्ट गर्नुको साटो उल्टै बहाना बनाएर बस्नु, यो मेन्टल हेल्थलाई ब्लेम गर्नु, उल्टै अझ पब्लिकले चाहिँ उसलाई यस्तो यस्तो सोच्यो भनेर ब्लेम गर्नु, I think it's a dumb होइन। उसले सिधै आएर ओके गल्ती भयो, I'm really sorry, यस्तो हुनु नपर्ने थियो भन्दाखेरि भन्नुको साटो उल्टै या मलाई पब्लिकले यस्तो सोच्छ या ऊ, if you behave like that everyone will think like that. Yeah, don't drink and drive गाइजहरू। र अर्को चाहिँ मेरो प्यारो भाइ बहिनीहरूलाई, स्पेसली टिनेजर भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने लाइफमा के राइट हो के रङ हो भनेर छुट्याउनु चाहिँ सिक यार, जति सक्दो छिटोभन्दा छिटो। र अर्को कुरा चाहिँ फेस मात्रै भएर हुँदैन क्या, तिमीहरूले जसलाई फलो गर्छौ उसको पर्सनालिटी, कस्तो खालको मान्छेलाई फलो गर्दैछौ, के हो, उसले के गरेको छ, कस्तो गरेको छ, त्यो पनि अलिकति जानिराख होइन। ए राम्रो छ भन्दैमा, ए ह्यान्डसम छ भन्दैमा, क्युट छ भन्दैमा, ब्युटिफुल छ भन्दैमा जो पायो त्यसलाई फलो गर्ने त्यो पनि त भएन नि त होइन। एउटा इन्फ्लुएन्सर भनेपछि तिमी कस्तो मान्छेलाई फलो गर्छौ, इन्फ्लुएन्सर भनेपछि के बुझ्छौ तिमी? सो त्यही हो मेरो मेसेज। सो आजको लागि यति नै। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला भनेर, राम्रो लाग्यो भने लाइक दिनु नबिर्सिनु होला। र यो आजको केससँग रिलेटेड आफूलाई केही प्रतिक्रियाहरू छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस्, प्लिज लेखिदिनु होला। I just want know कि तपाईँहरूलाई चाहिँ यो केसलाई लिएर के थटहरू छ, कस्तो ओपिनियनहरू छ, I just want know. So please जे भए पनि कमेन्ट गरिदिनु होला। सो यस्तै स्टोरीहरू सुन्नु मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि please stay safe, take care and please don't drink and drive and happy Tihar. Bye bye.